क्यानाडाको पीआर छ कि छैन? यो क्वेसन मलाई सबैले सोध्ने। आज यो भिडियो मार्फत म सबै कुरा अनेस्ट र क्लियर भन्न चाहन्छु। मसँग पीआर छ कि छैन? यो भिडियो कसको लागि? यदि तपाईँ नेपालदेखि क्यानाडा आउँदै हुनुहुन्छ, क्यानाडा आइसक्नुभयो, if you are holding student permit, work पर्मिटमा हुनुहुन्छ भने, पीआरको कन्फ्युजनमा, जबको कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यदि तपाईँलाई फ्ल्याट एन्सर चाहिएछ, यससँग पीआर छ कि छैन भनेपछि यो टाइम स्ट्याम्पमा गएर भिडियो हेर्दा हुन्छ। त्यहाँ चाहिँ मैले फ्ल्याट एन्सर भनेको छु, मसँग पीआर छ कि छैन। तर यो भिडियो मार्फत तपाईँलाई केही इन्फर्मेसन, तपाईँसित केही एक्सपिरियन्स मसँग सेयरेबल होला भनी तपाईँलाई लाग्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्। आजको यो भिडियोमा I'm gonna try to explain all the experience. यो मेरो एक्सपिरियन्स हुनेछ। म पनि तपाईँ जस्तै हो। 2-4 वर्ष अगाडि मैले पनि क्यानाडा आउने सपना राख्थेँ। अहिले म क्यानाडा छु, पीआरको आज टपिकमा कुरा गर्दैछु। यदि तपाईँ नेपालदेखि हेर्दै हुनुहुन्छ भने तपाईँ पनि म जस्तै हुन सक्नुहुन्छ। यो समस्याहरू तपाईँलाई पनि भविष्यमा आउन सक्छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु धेरै हाइली रिक्वेस्ट गर्दछु। सुरुमा आजको भिडियोको टपिक क्वेसन एन्ड एन्सर टाइपमा हुन्छ। आज क्वेसनहरू मैले भन्छु तर एन्सर तपाईँसित मेल खान जान्छ। सुरुबाट क्वेसन नम्बर